हेलो साथीहरू, सबैजनालाई नमस्ते छ। भानुभक्त र घाँसीको बारेमा लेखिएको कविता त हजुरहरूले सुन्नुभएको छ हैन। सरु म्यामले चाहिँ यति मिठो कोकिलकन्ठि आवाजमा वाचन गर्नुभएको छ, यो भिडियो पुरा हेर्नुहोस् ल।
कविजीका बाधा गर्यो। 20 सालमा कवि भानुभक्त ससुरालीका घरै जाम भनी जान्थ्या घरतिरबाट कोस तिनमा थियो कुवा एक अनि। जेठ मास पोर छ घामले कविजीका बाधा गर्यो देहमा, खान्छु पानी भनी गया कवि तहाँ कुवा थियो सेपमा। खाए पेटभरि पानी ताही ती बस्या एकछिन त आराम लिई, कुवामा स्थिरबाट घाँसी जन एक भारी ठुलो घाँसली। आयो भारी बिसाई पानी पी खुब ताही बस्यो त्यो पनि, देख्तैमा कविलाई सज्जन भनी ठानेर सोध्यो पनि। कहाँ हो घर आज जानु छ कहाँ, कसमा हुनुभो भनी सोधेको सुनि भानुभक्त कविले काम ठाम बताया पनि। बाजे सज्जन विप्र पण्डित रछन् भन्या सुनेथ्यो जसै, लाग्यो घाँसी त गर्न पण्डित सरी ज्ञानका कुरा पो तसै। बाजे खानु भएछ पानी अहिले यस्ता बडाले पनि, लाग्यो खुसी मलाई आज मनमा यो काम असल भो भनी। पानी यहीँ थियो चिसो र पहरा देखि छिराको भई, धारो गर्न खडेरीमा त नहुन्या सुकेर सानो भई। कोदालाहरू मात्रले खनी कुवा साध्यै नहुन्या थियो, पानी खानीहरू कनै असजिलो साह्रै भयाको थियो। एकछिन पानी पिएर बस्न पनि ठाम थियो विकटको अति, मैले आग्री लगाई काटी पहरो कुवा खन्याको यति। 10-8 मानिस बस्नलाई सजिलो यति चिठाई दिया, पासमा धन अलि केही भया अरू ठुलो कीर्ति म राख्न्या थिया।
मेरो च्यानललाई अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु ल।
नाम निशान लुप्त हुन गो क्या काम भो धन भई, खान्छन् धन अरूले छ पाप त भन्या रुन्छन् नरकमा गई। कीर्ति हो जनले त राखनु ठुलो घरभित्र धन छाडिता, स्वास्नीका वधुका भदै तक हुनन् आखिरमा खानिता। पानी खानी भला कुवा खनिदिया यति गरे तापनि, मेरो नाम लिएर पानी खुसी भई खानन् कि केही काल भनी। मेरो बुद्धि छ यही भन्या हजुरले के ठान्नु भो आज लौ, जान्छु भैँसी गए परै पुगिसके फर्काउनै पर्छ धौ। यस्ता बात गरी घाँस बोकिकन त्यो घाँसी गएथ्यो जसै, घाँसीका सब बात सुनेर कविको मन त भयो छक तसै। घाँसी ब्राह्मण पन्थ।
जैसीतिर छन् कुमाई धनका गरिब। सत्सङ्गत सुनि त्यो पुराण गरुडको बात गर्नमा का हरिफ।
जति सुने पनि सुन्न मन लाग्छ है, पुरा भिडियो हेर्नु ल।
त्यही बीचमा कविका त त्यो मन विषय जुन भावना पो भयो, त्यही बातका कविता यी पद्य दुई हुन् लोकमा प्रसिद्धै छ जो। भर्जनमा घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।
नमस्ते साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएको भने धेरै धेरै धन्यवाद। कस्तो लाग्छ मेरो भिडियोलाई मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। म यस्तै राम्रा राम्रा भिडियोहरू हजुरको माझ पस्किने गर्दछु। अहिलेलाई राजकृष्ण महत पनि छुट्न चाहन्छु। सलाम छ।